नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल pk.com च्यानलमा। सदा झैं आज पनि नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु। यदि साथ तपाईहरुले इमो प्रयोग गर्नुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई ती इमोमा डिलिट भएका म्यासेजहरू कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले इमो प्रयोग गर्नुहुन्छ र इमो प्रयोग गर्दा पनि हामीले कतिपय अवस्थामा म्यासेजहरू डिलिट गर्ने गर्छौँ र ती डिलिट गरेका म्यासेजहरूलाई कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउनेछु। यदि साथीहरू तपाईहरुले यस प्रोसेसको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरू तपाईहरुले यस भिडियोलाई थोरै पनि स्किप गरेर हेर्नुभयो भने तपाईहरुले एक प्रोसेसलाई पनि छुटाउनु भयो भने तपाईहरुले जान्न सक्नुहुने छैन कि कसरी हामीले डिलिट भएका म्यासेजहरू इमोमा डिलिट भएका म्यासेजहरू कसरी हेर्ने आफ्नो मोबाइलमा भन्ने बारेमा तपाईहरुले जान्न सक्नुहुने छैन। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला।
र साथीहरू तपाईहरु तल गएर तपाईहरुले यहाँ कमेन्ट गर्नुपर्ने हुन्छ, IMO इमो भनेर तपाईहरुले यसरी इमो लेखेर यसरी सेन्ड गरिदिनु होला।
यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ।
त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, सानो एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग कुनै पनि इमोमा डिलिट भएका म्यासेजहरू सजिलैसँग पढ्न र हेर्न सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने र कहाँदेखि डाउनलोड गर्ने भन्ने बारेमा तपाईँहरूलाई लास्टमा बताइदिनेछु। र पहिला हामीले यसको प्रोसेस जान्नेछौँ, हामीले कसरी इमोमा डिलिट भएका म्यासेजहरू हेर्ने त भन्ने बारेमा हामीले पहिला जान्नेछौँ, त्यसको प्रोसेस पहिला सिक्नेछौँ। र साथीहरू मैले त्यो एप्लिकेसन इन्स्टल गरिसकेको छु। म यो एप्लिकेसनलाई ओपन गरेँ, देख्न सक्नुहुन्छ साथीहरू हाम्रो एप्लिकेसन ओपन भइसक्यो। र साथीहरू तपाईँहरूले जति बेला यो एप्लिकेसन इन्स्टल गरेर ओपन गर्नुहुन्छ त्यसपछि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ एउटा बक्स, यो बक्सलाई एकचोटि टच गर्नुहोला, टिक लगाउनुहोला। टिक लगाइसक्यो भने देख्न सक्नुहुन्छ कन्टिन्यू, यो कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ पढ्न पनि सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। र तपाईँहरूले यहाँ देख्नुहोस् इनेबल पर्मिसन, यसमा टच गर्नुहोला। त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ हाम्रो एप्लिकेसन, यो एप्लिकेसनलाई इनेबल गर्नुपर्ने देख्न सक्नुहुन्छ एउटा बक्स, यो बक्समा एकचोटि टिक लगाउनु होला। ओके गरिसकेपछि साथीहरू तपाईँहरू ब्याक आउनु होला। एकचोटि ब्याक आइसकेपछि साथीहरू देख्न सक्नुहुनेछ कन्टिन्यू, यो कन्टिन्यूमा एकचोटि टच गर्नु होला। यसमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउँछ, देख्न सक्नुहुन्छ। तपाईँहरूले एउटा इमो मात्रै नभएर तपाईँहरूले फेसबुक देख्न सक्नुहुन्छ, मेसेन्जर भयो, वाट्सएप, इमो, इन्स्टाग्राम लगायत सबैबाट तपाईँहरूले डिलिट भएका म्यासेज हेर्न सक्नुहुन्छ। सिम्पली म अहिले तपाईँहरूलाई इमोको मात्रै देखाउने छु, देख्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ इमोलाई यहाँ सेलेक्ट खोज्नु होला, खोजिसकेपछि यसरी ट्याप गरिदिनु होला। यसरी ट्याप गरिसक्यो भने यसरी कन्टिन्यूमा टच गर्नु होला। कन्टिन्यूमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो इमो यहाँ एड भइसकेको छ। र म ब्याक जानेछु। ब्याक गइसकेपछि साथीहरू म तपाईँहरूलाई कुनै म्यासेज पठाएर देखाउनेछु। इमोमा मेरो दुईवटा एकाउन्ट रहेका छन्, देख्न सक्नुहुन्छ। यो एकाउन्टबाट गएर मैले कुनै म्यासेजहरू पठाउनेछु। देख्नु यहाँबाट नम्बरका दुईवटा एकाउन्ट रहेका छन्, मैले यहाँबाट म्यासेज पठाउनेछु। हेलो भनेर मैले म्यासेज पठाएँ, देख्न सक्नुहुनेछ म्यासेज आइसकेको छ। र म अर्कोमा गएँ, यो इमोमा गएँ। यो इमोमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यहाँ हेलोको म्यासेज आइसकेको छ। यसलाई ट्याप गरेँ। यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ हेलो भनेर आइसकेको छ। यसलाई म डिलिट गरिदिन्छु। डिलिट भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ डिलिट भइसकेको छ। र तर साथीहरू यो म्यासेजलाई मैले हेर्न सक्नुहुन्छु। अर्को कुरा के हो भने साथीहरू यो एप्लिकेसन एक्टिभ गरेदेखि लिएर तपाईँहरूले एक्टिभ गरिसकेपछि तपाईँहरूले जति पनि म्यासेजहरू डिलिट गर्नुहुन्छ ती म्यासेजहरू त्यस एप्लिकेसनमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो एप्लिकेसन एक्टिभ गरेदेखि लिएर पहिला पुराना पुराना हुँदैन साथीहरू। तपाईहरुले यो एप्लिकेसन एक्टिभ गरिसकेपछि तपाईहरुले जति पनि इमोमा म्यासेजहरू डिलिट गर्नुहुन्छ त्यो म्यासेजहरू तपाईहरुले यस एप्लिकेसनमा पढ्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। र साथीहरू म यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मैले डिलिट गरेको म्यासेज यहाँ आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हेलो, यसलाई म ट्याप गरेँ, यहाँ देख्न सक्नुहुनेछ मैले डिलिट गरेको थिएँ तर यहाँ आएर यहाँ यसरी तपाईहरुले पढ्न सक्नुहुन्छ। यो एप्लिकेसनमा देख्न सक्नुहुनेछ। म फेरि केही म्यासेजहरू पठाउने छु, देख्न सक्नुहुन्छ। म फेरि यहाँ आइसकेको छु, हाई भनेर मैले फेरि पठाएँ, देख्न सक्नुहुनेछ। म फेरि अर्कोमा गएर डिलिट गर्छु, देख्न सक्नुहुन्छ यहाँ हाई आइसकेको छ। यसलाई म डिलिट गरिदिएँ, डिलिट भइसकेको छ। म ब्याक गएँ, फेरि यो एप्लिकेसनमा गएँ। यो एप्लिकेसनमा गइसक्नु साथीहरू देख्न सक्नुहुनेछ यहाँ आइसकेको छ। यसलाई ट्याप गर्नुहोला र तपाईले यसरी जति पनि तपाईले डिलिट गर्नुभएको छ ती म्यासेजहरू तपाईले यसरी यहाँ हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो इमो एकाउन्टमा डिलिट भएका म्यासेजहरू सजिलैसँग पढ्न सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि तपाईहरुलाई मैले यस भिडियोको तल डिस्क्रिप्सनमा एउटा लिङ्क दिएको छु, तपाईहरुले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। ताकि तपाईहरुलाई कुनै समस्या नपरोस् भनेर मैले यसको डाइरेक्ट डाउनलोड लिङ्क दिइसकेको छु। तपाईहरुले त्यो लिङ्कमा टच गरेर प्ले स्टोरमा गएर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईहरुले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, धन्यवाद।